परमेश्वर शरीरमा होइन, देखिएको चिज ईश्वर होइन, देखिएको चिज सबै नाश भएर जान्छ। त्यसैले जो देखिएको छ त्यो ईश्वर होइन। त्यसैले नाङ्गो आँखाले ईश्वरलाई देखिँदैन। जो उहाँको प्रतिरूपमा बनेका ईश्वरका सन्तानलाई देख्नुभयो, तपाईँले परमेश्वरलाई देखिसक्नुभयो, परमेश्वरको वचन पाउनुभयो, परमेश्वरको महिमा गर्नुभयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो, सारा फिक्री चिन्ता ईश्वरमा जिम्मा दिनुभयो, सुम्पिदिनुभयो, आँखोदेखि परमेश्वरले काम गरिसक्नुभयो। त्यसैले हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसारी